कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
यो कथा हो एक यस्तो बालकको जसको जीवनमा गरिबीको अन्ध्यारो थियो तर स्वरमा ईश्वरीय प्रकाश थियो। यो कथा हो लाखौं युवाका लागि प्रेरणा बनेका बाल गायक अशोक दर्जीको।
ओ तिमीसँग जुन मैले चाहना छ मेरो, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी जुनीतिर मन छ।
आज अशोक दर्जी यति फेमस कसरी भयो? सडकमा गीत गुनगुनाउने बच्चा आज एउटा नेपालका सिङ्गर बन्न कसरी पुगे? हामीले यस भिडियोमा अशोक दर्जीको जीवनशैलीलाई विस्तृत रूपमै बुझ्नेछौँ। Let's look into depth. सुरु गरौँ उहाँको बाल्यकालबाट। अशोक दर्जी नेपालको झापा जिल्लाको दमक क्षेत्रको एक अत्यन्तै निम्न आर्थिक परिवारमा जन्मिएका थिए। परिवारको दैनिक गुजारा चलाउनु धौधौ पर्ने अवस्था थियो।
नियारा मान्छे हो, बिहान जुरुक्क उठ्छु हिँडिहाल्छु। अब यसो गाउँ छिमेकमा यसो गीत गाउने गर्थ्यो होइन, त्यहाँदेखि गाउँदा गाउँदै यसो बजार जाने गऱ्यो फुर्सदको टाइममा। अनि कसैले गीत गाउन लगाए पैसा दिने बानी भयो, अनि त्यही कारणले अब यसलाई गीतपट्टि नै रहर छ।
घरमा खानाका लागि एक अन्जोही गर्न पनि सङ्घर्ष गर्नु पर्थ्यो। कक्षा 2 मा पढ्दा पढ्दै उनले विद्यालय छाड्नु पर्यो। उनको पेट पाल्ने एउटा उपाय थियो सडकमा गीत गाउनु। बेलडाङ्गी भुटानी शरणार्थी शिविर आसपासका सडकहरूमा उनी टुक्रिएका सपनाहरूलाई आवाज दिँदै हिँड्थे। बाटोमा हिँड्ने बटुवाहरूले दिएको पैसाले नै उनको जीवन, उनको परिवारको चुलो बल्थ्यो।